गौतमबुद्ध यो चाहिँ सुन्तली धुर्मुस फाउन्डेसनले सुरु गरेको गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालाको कुरा छ। अब यो चाहिँ सुरुमा स्टार्टिङ गर्ने बेलामा सबैजना हाई गर्यौँ, सबैले क्ल्यापिङ गरेको अवस्था देखियो। मैले त न्युजमा त्यतिखेर हेरेको थिएँ, तर मलाई भित्र मनमा के लाग्थ्यो भने यो मान्छे फस्यो भन्ने मलाई। एउटा मान्छेले 3-3.5 अरबको प्रोजेक्ट गर्छु भन्दाखेरि हामीले हैसियत ताली पिट्ने काम हामीले गर्यौँ नि, त्यतिखेर तिमी सक्दैनौ, हुँदैन भन भन्दै अब यो गतिविधि हुने थिएन भन्ने मलाई लाग्छ। उनी म कहाँ आएको थिएँ, एकदम मेरो चाहिँ अवस्था अन्तिम छ, मसँग केही छैन, सबै कुरा चाहिँ के अरे तिर्दा पनि पुगेन भनेर गुनासो गर्न आएको थियो। यो विषय चाहिँ मैले मन्त्रालयको तर्फबाट सकारात्मक रूपमा लिन्छु भाइ, तिम्रो समस्या अब सरकारले कसरी लिन्छ यसलाई थाहा छैन भनेर उसले सम्झाएर मैले पठाएँ। त्यसपछि क्याबिनेटले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा रहेको 22 करोड रुपियाँमध्ये 12 करोड रुपियाँ चाहिँ के अरे ध्रुव सुन्तली फाउन्डेसनलाई अनुदान दिने भन्ने खालको कुरा चाहिँ क्याबिनेटले निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि मन्त्रालयमा निर्णय आयो। मन्त्रालयले चाहिँ कार्यान्वयन गर्न चाहिँ परिषदमा पठायो। परिषदले चाहिँ अब उसको विनियमावलीमा चाहिँ 2 लाखभन्दा बढी अनुदान दिन सक्ने अवस्था रहन्छ, अनि 12 करोड कहाँबाट दिने त भने यो चाहिँ गर्न नसकिने भइसकेपछि यो विषयमा गर्न सकिने गर, गर्न सकिने गर भन्ने कुरा आउँदै गर्दाखेरि चाहिँ नि अन्तिम चरणमा फेरि पटक पटक हामीले चाहिँ मिटिङ पनि बस्यौँ र पछि जुन राष्ट्रिय खेलकुद परिषदले कार्यान्वयन गर्दाखेरि नीतिगत रूपमा ऐन नियमावली संशोधन गर्नु पर्ने भयो। नियमावली संशोधन गर्दाखेरि महिनौँ 6 महिना लाग्ला, त्यो प्रोसेसमा गइसकेपछि त टाइम लाग्ने पनि त। त्यस कारण यो समस्या आउँछ। बरु यो विषय चाहिँ फेरि थप निर्णय गरेर चाहिँ सिधै नगरपालिका महानगरपालिकालाई चाहिँ के अरे रकमान्तर गर्दाखेरि चाहिँ त्यहाँबाट काम हुन सक्छ भन्ने कुरा हामीले सुझाव दियौँ। त्यो चाहिँ प्रक्रिया त्यहाँ बढिसकेपछि चाहिँ त्यसो भने त्यो पैसा चाहिँ त्यहाँबाट खर्च हुन सक्दैन। अहिले चाहिँ असार मसान्तभित्र 22 करोड खर्च गर्ने ठाउँ त हामीसँग थिएन। त्यसो के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ समर्पण भन्ने व्यवस्था होइन, समर्पण गर्नु परेछ, यो खर्च हुन सकेन, त्यस कारण सरकारले समर्पण गर्ने भनेर गइसकेपछि त्यो 22 करोड रुपियाँ फर्केर गयो। यो चाहिँ सुन्तली धुर्मुस फाउन्डेसनले निर्माण गरेको त्यो गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालाको लागि नै त्यो खर्च गर्ने गरी पैसा चाहिँ त्यहाँबाट रिटर्न गएको अवस्था छ। अब यो देख्दा ठुलो पैसा फिर्ता भयो नि त, वास्तव
क्याबिनेटले निर्णय पनि गरिसकेको छ। अस्ति असार 12 गते महासभामा अनुदान
क्याबिनेटले गरिसकेको पनि छ।
अर्थले
हेर्दाखेरि ठुलो पैसा किन फिर्ता गर्दा, पैसा छैन भने तपाईँले उठाएर एकदम ठिक पोइन्टमा तपाईँले कुरा उठाउनु भएको छ, तर त्यो चाहिँ फाउन्डेसनलाई दिनुपर्ने, हामीबाट चाहिँ यहाँबाट खर्च गर्न नसकिने कारणले त्यो उता समर्पण भएको छ, भइसक्यो, अगाडि बढाएको छ। त्यो सम्भवतः त्यो पैसा अब यो नयाँ आर्थिक वर्षबाट फाउन्डेसनले पाउँछ। त्यो तारा गर्नुपर्ने के के छ त्यहाँ विधि प्रक्रिया पुरा गरेर त्यो रंगशाला चाहिँ को काम अगाडि बढाउने कुरा चाहिँ हाम्रो योजनाभित्रै छ। त्यो कुरा मैले अनुरोध गरेँ र त्यो 10 करोड रुपियाँ खर्च गर्न नसकेको कुरा चाहिँ सोइल टेस्ट गर्नु पऱ्यो बनाउँदाखेरि, सोइल टेस्टको रिपोर्ट टाइममा दिएन, टाइममा नदिएपछि के गर्ने त भने पैसा त सधैँ छ, रिपोर्ट आउँदैन। त्यो कारणले गर्दा पनि पैसाहरू समयमा खर्च गर्न नसकेको अवस्था पनि छ। र मुख्य कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ प्राविधिक जनशक्ति नभएको, देशभरिको इन्फ्रास्ट्रक्चरमा काम गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, डिजाइन गर्नुपर्ने छ। 5-7 जना चाहिँ इन्जिनियर कुदेर त के हुनेवाला छैन। त्यो कारणले यो खेल पूर्वाधारको कामहरू चाहिँ मन्त्रालय मातहत राखेर अर्को काम गर्ने युनिट खडा गरेर यो काम अगाडि बढाउनुपर्छ भनेर मन्त्रालयले चाहिँ प्रक्रिया अगाडि बढाएकै छ।